म भिआईको नमस्कार छ यहाँहरूलाई, स्वागत पनि छ। अब परिचय दिँदै जाउँ, अब यतैबाट सुरु गरौँ।
नमन गुरुदेव, नमन गुरुमा, सम्पूर्ण मनोक्रान्ति प्रेमी हरूलाई पनि मेरो तर्फबाट नमन।
जय होस्।
मेरो नाम अमित श्रेष्ठ, म ललितपुर हात्तीवनबाट आएको। विगत 4-5 वर्षदेखि यो मनोक्रान्ति मुभमेन्टसँग जोडिँदै आइरहेको छु र पेसाले मैले साउन्ड हिलिङ गरिरहेको छु।
ओके,
धन्यवाद।
प्रणाम गुरुदेव, प्रणाम गुरुमा र सम्पूर्णमा प्रणाम। म सुभद्रा भण्डारी, दोलखाबाट। पेसाले म नर्स हुँ।
सत सत नमन गुरुदेव गुरुआमा र सम्पूर्ण मनोक्रान्ति प्रेमी विश्व परिवारमा मेरो जय मनोक्रान्ति। मेरो शुभ नाम आनन्द शुद्ध सत्यम। मेरो बसोबास अहिले हाल इटरी नजिक बाँसबारीमा हो। म कार्यले गर्दा आफू अहिले स्कुलमा केही योग ध्यानहरू सिक्दै सिकाउँदै गइरहेको छु।
ओके, अब माइक। अब यहाँहरू यो ध्यानको लागि यो साधनाविहीन साधनामा नौलो हुनुहुन्छ, सायद पहिलोचोटि जीवनमा एक्सपोज हुनुभयो यस्तो खालको साधनामा। हठात नसोचिकन आउनु भएको होला यस्तो, किनकि एउटा श्रृङ्खला जो छ क्रमभङ्ग भनिन्छ नि, त्यो क्रमभङ्ग भएको छ यहाँ। क्रमभङ्ग भएको यो साधनामा आउँदा झसङ्ग भयो कि अथवा केही भयो?
Thank you गुरुदेव प्रश्नको लागि। यो पहिला पहिला यहाँ जुनै पनि शिविरमा आउँदाखेरि एउटा एक्सपेक्टेसन लिएर आइन्थ्यो, अनि त्यस्तै गरेर यो हाम्रो महाविपश्यनामा आउँदाखेरि पनि थोरै बहुत एक्सपेक्टेसन नै थियो। पहिलो दिन आउँदाखेरि पहिलो दिन दिनभरिको क्लासमा पहिला जस्तै गाभा काभा जस्तै जस्तै नै लाग्यो, खासै त्यस्तो फरक केही महसुस भएन। अनि दोस्रो दिनको टी सेरोमनीदेखि जुन बोधको अभ्यासमा प्रवेश गरिसकेपछि त्यो बोध गरिराख्दाखेरि एकैचोटि मलाई बोध त आएन, तर बिस्तारै बिस्तारै हरेक क्षण क्षणमा बोध अनुभव बोध फिलिङ्स आउँदै गर्दाखेरि विचार पनि सँगसँगै आइ नै रहेको थियो। तर विचारलाई गुरुदेवले भन्नुभयो जस्तै बाइपास गर्दै अगाडि जाँदाखेरि एउटा शून्यताको महसुस भयो। त्यो मोमेन्टमा न कुनै इच्छा न कुनै एक्सपेक्टेसन कुनै पनि थिएन, मात्र आनन्द थियो, एकदमै आनन्द, एकदमै आनन्द। अनि मेरो मनमा गुरुदेवलाई यो सोध्छु, गुरुदेवलाई त्यो सोध्छु भन्ने धेरै थियो। त्यो प्रश्न सबै विलिन भएर गयो।
अब यता
मलाई चाहिँ यहाँ आउनुभन्दा एक हप्ता डेढ हप्ता अगाडिदेखि चाहिँ म कस्तो अलमल्लमा परे जस्तो चाहिँ महसुस भएको थियो। अनि म छेउमा चाहिँ डोलेश्वर मन्दिर पनि छ, घरमा पनि ध्यान बस्दा ध्यान आएन कि बस एउटा पुकार आयो कि अबको मेरो बाटो के हो, मलाई बस त्यो बाटोमा चाहिँ जानु छ भने जस्तो पुकार भित्रदेखि आयो। अनि मैले प्रार्थना गरेँ, अब मलाई थाहा छैन, मैले भित्रदेखि गरिरहेँ र मलाई परमात्माले गुरुले बोलाएर यहाँसम्म ल्याउनु भयो। म एकदमै खुसी छु, अबको बाटो चाहिँ मैले पाएको छु, म खुसी छु।
धन्यवाद। मलाई चाहिँ सुरुमा आउन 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 त्यहाँ धेरै विचार थियो सुरुमै आउन अगाडि नै, र अब मैले धेरैतिर उहाँहरूलाई फोन गरेँ अनि कस्तो के साधना हो के हो भने अब त्यहाँ पनि मेरो उहाँले भने जस्तै त्यो केही सोचेर लिएर आउन आँटेको थिएँ, के पाइन्छ होला के हुन्छ होला भनेर त्यो सोचेर आउन आँटेको थिएँ र आएँ पनि, त्यो विचारले नै आएँ, विचारमाथि विचार गरिरहेको थिएँ र फेरि गुरु आश्रम हो ठिक छ भनेर उताको त्यसलाई पनि बोधपूर्वक हेर्न नसके विचार चलेरै हेरे पनि यहाँ आउनलाई यसमा मैले सामेल हुनलाई मलाई मद्दत भयो त्यहाँबाट। र त्यस पछाडि यहाँ आएर मैले जुन पहिलो दिनको साधना थियो, पहिलो दिनको जुन गुरुदेवले गराइसकेको थियो त्यो चाहिँ उहाँले भने जस्तै गाभा ध्यान अरू बेलाकै यस्तै साधना जस्तो भयो। त्यहाँ धेरै विचारहरू आइरहेको थियो, यहाँ गराए पनि ध्यान चाहिँ बाहिर बाहिर थियो, बाहिर बाहिरको उता उता स्कुलको कता कता घरतिरको के भइरह होला, कसले गराइरह होला, त्यस्तो यस्तो विचार आइरहेको थियो। र जब त्यो दिन होइन भोलिपल्ट दोस्रो दिनमा चाहिँ मलाई कस्तो महसुस भयो भन्दा जुन अहिले पनि जुन मलाई सुरुमा म आउँदाखेरि ध्यान गर्नुपर्छ अब भनेर गुरुदेवले बोलाइसिन्थ्यो यहाँनिर कक्षामा। र श्वासक्रियादेखि लिएर अन्य के के गराउँदाखेरि अनि एकदम झननन एकदमै एकदम शान्ति भनौँ न आनन्दको बोध हुन्थ्यो भने त्यो चाहिँ मलाई कस्तो भन्दा त्यहाँनिर हरेक क्षण जब गुरुदेवले भनिरहेको कुरामा गुरुदेवले एकदम बोधपूर्वक हेर्नुहोस्, बोधपूर्वक बोधपूर्वक होसपूर्वक भन्दै गर्दा त्यो विचार त आइरहेको थियो र पनि त्यसमा थोरै थोरै बोधपूर्वक हेर्दा पनि त्यहाँ ध्यानको अनुभूति भइरहेको थियो। र एकदम शरीरमा हुन्छ नि त्यो काँडापन, जुन मलाई अहिलेसम्म यति साधना गरेँ भन्ने जो अहङ्कार पनि छ, तर मलाई जति अहिलेसम्म साधना योग ध्यान गरेँ यो 2 दिनले कायापलट गर्यो मलाई। यो बोधपूर्वक र होसपूर्वकको साधना मैले लगभग जीवनमा पहिलोचोटि, मेरो जन्ममा पहिलोचोटि मलाई अनुभूति यो भएको छ। र अहिले बोल्दा पनि म विचारहरू फ्याटाफुट्टा त आउला नि, त्यसलाई बाइपास गर्दै आनन्दित नै महसुस गरिरहेको छु गुरुदेव।
थोरै कुरा मैले पनि थपेँ। जस्तै हामीले स्ट्रक्चर्ड साधना, कुनै पनि ध्यान, त्यो स्ट्रक्चर साधना हामीले गर्दै आयौँ, अहिले पनि गर्छौँ, पछि पनि आवश्यक परे गर्ने नै हो। त्यो स्ट्रक्चर साधना र यो अनस्ट्रक्चर्ड साधना, यसको अर्को वर्गीकरण के त भन्नाले यो चाहिँ अनस्ट्रक्चर्ड साधना भयो, त्यस कारण यसलाई साधनाविहीन साधना भन्यौँ। अनि नर्मल्ली गुरुहरूले सिकाउने भनेको स्ट्रक्चर्ड मेडिटेसन सिकाउनुहुन्छ यसपछि। त्यो स्ट्रक्चर्ड मेडिटेसन र यो अनस्ट्रक्चर्ड मेडिटेसनमा फरक के हुन्छ त भन्ने कुरा अलिकति म राख्छु अनि हजुरहरूले आफ्नो अनुभव जोड्नु। स्ट्रक्चर्ड मेडिटेसनमा एउटा विधि अपनाउँदै गएपछि ध्यान लाग्दै जान्छ, विचार कम हुँदै जान्छ, शरीरमा ऊर्जा तरङ्ग बढ्दै जान्छ, विचार कम हुँदै जान्छ त्यो अवस्थामा, अनि परिणामस्वरूप आनन्द। यो स्ट्रक्चर्ड मेडिटेसनको स्वभाव बहुत आनन्द हुन्छ। अनि त्यो आनन्द आएको बेला मलाई केही चाहिँदैन, मेरो मन भूतकालमा पनि जाँदैन, मेरो मन भविष्यमा पनि जाँदैन। अनि कहिलेकाहीँ त यो पनि लाग्छ अब मैले सबै जाने, अब मेरो जीवनमा केही पनि चाहिँदैन भन्ने पनि बेला बखत बोध आउँछ, किनकि त्यो बेला चाहिँदैन पनि। त्यही अवस्थामा त जहीँ पनि जहीँ पनि रहन सक्दैन। त्यसपछि आँखा खोलेर काममा जानु पर्यो, मान्छेहरूसँग डिल गर्नु पर्यो, व्यवहार गर्नु पर्यो। त्यो अवस्थामा अघि मलाई केही चाहिँदैन, म अहिले पुग्यो भन्ने अवस्थामा पुगिसकेको थिएँ नि म ध्यानमा, त्यो अनुभव भयो नि मलाई, अनुभूति भयो, अनुभव भयो। अहिले मैले मान्छेसँग कुरा गरिरहँदा उसले मलाई ठगिरहेको होला अथवा उसले मलाई डोमिनेट गरिरहेको होला, केही न केही त हुन्छ मान्छेको व्यवहारमा। त्यो बेला मेरो मनले त प्रतिक्रिया गर्छ, यसले मलाई डोमिनेट गर्यो भन्नासाथ रिस उठ्छ, यसले ठग्यो भन्नासाथ म चाहिँ छटपटाउँछु, डराउँछु। त्यो डराएको बेला, त्यो रिस उठेको बेला अरूसँग व्यवहार गर्दा त हुन्छ नै यो। अथवा अगाडिको मान्छेले मलाई बहुत माया नै गरे पनि त्यो माया नै गरिरहेको बेलामा पनि मेरो एक्सपेक्टेसन के भन्छ, यसले मलाई सधैँ यस्तै गरिरहोस् भन्ने एक्सपेक्टेसन बनिरहेको हुन्छ। त्यो बेला अघि मैले ध्यान गर्दा केही चाहिँदैन भनेको, अब एकजना मान्छेले मलाई माया गर्दा उसले जहिले पनि यस्तै गर्नुपर्छ भन्ने फिलिङ त्यहाँ आइसकेको हुन्छ। हेर्नुहोस्, कन्ट्राडिक्सन भयो नि। व्यवहारमा म अर्कै मान्छे हुँ, ध्यानमा म अर्कै मान्छे, म त दुईजना मान्छे भएँ यहाँ। ध्यानमा म अर्कै मान्छे, केही नचाहिने मान्छे, व्यवहारमा आउन साथ सबै चाहिने मान्छे भएँ। अनि मेरो वास्तविक आनन्द त ध्यानमा हो, मैले बुझिसकेँ। तर म ध्यानमा होइन, संसारमा बाँच्नुपर्छ। ध्यानमा त म एकछिन एकछिन जाने हो, बाँच्ने त संसारमा हो। संसारमा त कतै लोभ, कतै डर, कतै ईर्ष्या, कतै जलन, यी के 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 विकारसँग मैले फेस गर्नुपर्छ। त्यो फेस गर्नुपर्दा यहाँ मैले ध्यान गर्दा, स्ट्रक्चर्ड मेडिटेसन गर्दा जुन आएको आनन्द, केही चाहिँदैन भन्ने जुन भाव छ, त्यो लोभ लागेको बेलामा कहाँ जान्छ त्यो? त्यहाँ आउँछ? त्यहाँ डर लागेको बेलामा आउँछ त्यो? आउँदैन। रिस उठेको बेलामा आउँछ? आउँदैन। भनेको मतलब मेरो अनुभव त यो सिङ्गल युज भयो, मेरो अनुभव सिङ्गल युज। जस्तै गरेँ फुट्ट फालेँ, फेरि सिँगान निस्क्यो भने त्यसैलाई म टिप्न मिल्दैन, सिङ्गल युज हो, अर्को टिप्नुपर्छ मैले। ध्यान त सिङ्गल युज भयो, स्ट्रक्चर्ड मेडिटेसन सिङ्गल युज भयो। त्यो लोभ लागेको बेलामा, डर लागेको बेलामा सबैतिर काम लागेको भए त ठिकै छ, ध्यानले म धन्य हुन्छ। अनि अहङ्कार जाग्छ बेला बेला, जागेको बेलामा पनि ऐको ध्यान ट्याक्क आएर बस्यो भने त्यो अहङ्कार पनि भाग्थ्यो। त्यस्तो त हुँदैन। त्यो अहङ्कार जागेको बेलामा त्यो ध्यानलाई पनि मैले अहङ्कारको माध्यम बनाउँछु। अनि त भन्छु तिमीलाई थाहा छ म कस्तो ध्यान लाग्छ मलाई भनेर उसले भनिरहेको हुन्छ। तिमीले मान्छे चिनेकै छैन, अघि कस्तो ध्यान लागेको थियो। अब कोही कोहीले ध्यान गर्छ, तपस्या गर्छ, म तपस्वी, म ध्यानी भनेर चाहिँ जिन्दगीभर प्रचार गरेर हिँड्छ। एकचोटि ध्यान गरेको हो, एकचोटि तपस्या गरेको हो, जिन्दगीभर त्यसको ब्याज खाएर बस्छ। त्यस्तो अहङ्कार हो नि।
अनि यो अहङ्कारको फेरि विकार के त, अहङ्कार जसलाई देखायो, प्रदर्शन गर्नुभयो नि तपाईँले, म तिमीलाई थाहा नै छैन, म यस्तो हुँ उस्तो हुँ, यस्तो ध्यान लाग्छ मलाई, उस्तो ध्यान लाग्छ, मैले यो गरेछु गरेछु भनेर तपाईँ अरूलाई सुनाउनुहुन्छ। त्यो सुन्ने मान्छेलाई तपाईँको कुरा सुनेर आहा शीतल हुन्छ कि रिस उठ्छ? ल गरेको त तपाईँ ध्यानै हो, अब उसलाई रिस उठाइरहेछ तपाईँको ध्यान, ल उसलाई त रिस उठ्यो। अनि तपाईँलाई त्यो भनिरहँदा प्रेम जाग्छ कि चाहिँ फुर्ती मात्रै जाग्छ, अहङ्कार घमण्ड मात्रै जाग्छ? अनि घमण्डले तपाईँलाई पनि हानि गर्छ, सुन्ने मान्छेलाई पनि रिस उठिरहेछ। अब तपाईँले गरेको ध्यानले त दुवैलाई बर्बाद गरिरहेको छ। त्यसैले स्ट्रक्चर मेडिटेसनको लिमिटेसन के त भने जुन बेला गरियो गरियो, अनि अघि पछि चाहिँ काम क्रोध लोभ मोह मद मत्सर्य जे जे छ त्यसमा फस्यो। अनि अहङ्कारले त्यसलाई पनि क्यास गरेर बसेको हुन्छ। अरूलाई सिकाउन थाल्दाखेरि पैसा पनि आउने भयो, अरूले खुट्टा ढोक्दा डङ्ग पनि पर्ने भयो। ओहो, एउटा गजबको जन्जाल छ फेरि, गजबको बिजनेस छ फेरि। त्यो चक्करमा अनि सबै मान्छे फसिरहेको हुन्छ। सो त्यो मेडिटेसन र अब अनस्ट्रक्चर्ड मेडिटेसन जुन चाहिँ हामीले साधनाविहीन साधना भन्यौँ, त्यो भनेको के त भन्नाले कसैसँग मेरो झगडा पर्यो, पर्न सक्छ, त्यो पर्न साथमा रिस उठ्यो, मलाई रिस उठ्यो, ठ्याक्कै थाहा भयो। अब यो रिस लामो हुनलाई त मैले विचार गर्नुपर्छ, त्यहाँ एक्टिभ थिङ्किङ गर्नुपर्छ। मलाई बोध आएपछि म गर्दिनँ, अब त्यो रिस त्यही भयो एकैछिन। लोभ लाग्यो, कसैको मालमा लोभ लाग्यो, ठ्याक्कै आँखा लाग्यो, आँखा सन्क्यो, छननन शरीरमा करेन्ट आउँछ लोभ लाग्दा पनि। अनि त्यत्तिकैमा मलाई बोध आयो, ल हेर मलाई लोभ, अनि त्यसपछि त म विचार गर्दिनँ, त्यो लोभ लागेको चिजको पछि लाग्दैन। यसरी unstructured meditation is everywhere, but structured meditation is very local, right? त्यस कारण त्यो स्ट्रक्चर्ड मेडिटेसन गर्नै हुँदैन भन्ने अर्थमा लाउनु हुँदैन। फेरि कतिले ए ध्यान गर्नु नपर्ने रहेछ, ल गुरुले भन्नुभयो ध्यान चाहिँ नगर्नु, ध्यानले त अहङ्कार बढाउँछ। यो कसले भन्छ, खुसी को हुन्छ भनेर जसलाई अहिलेसम्म ध्यानै लागेको छैन। फेरि उनीहरू त धुमधाम खुसी, मलाई पहिल्यै थाहा थियो यो भन्छ अझ। यो पनि होइन। फेरि तपाईँले ध्यानै गर्नु हुँदैन त होइन नि, ध्यानै लाग्नु हुँदैन यो पनि त होइन नि। त्यो एउटा पाटो हो, तर त्यो पाटो तपाईँलाई परेको बेलामा आउँदैन। लोभ भएको बेलामा, डर भएको बेलामा, काम क्रोध लोभ मोह मद मत्सर्य जागेको बेलामा त्यो अगाडि साक्षी हुँदैन के। त्यो धोकेबाज हो, त्यो कस्तो त्यो प्रेमिका धोकेबाज छ नि, त्यो धोकेबाज हौ तिमी धोकेबाज हौ भन्ने गीत छ नि, त्यहीलाई भनेको हो। त्यो चाहिने बेलामा आउँदैन हो, नचाहिने बेला गर्न आउँछ, चाहिने बेलामा कहाँ छ नै थाहा छैन। धोकेबाज हौ तिमी धोकेबाज भनेको यसैलाई। सो यो धोकेबाज भएको कारणले तपाईँलाई यस्तो साथी चाहियो जसले धोका नदिने, जहिले पनि 24 घन्टा स्ट्यान्ड बाई हो। That is unstructured meditation, right? फरक यति मात्रै। यो गलत भनेको होइन कि यो अपर्याप्त भनेको। जस्तै सानो बेलामा हामीले आमा बाबाबाट सिकेको भाषामा चिची भनेर, नाना भनेर सिक्यौँ नि, चिची नाना बुबु पापा के के सिक्यौँ नि। अब रेस्टुरेन्टमा गएर साउनी एक कप बुबु भन्न त मिल्दैन, साउजी एक प्लेट चिची। अनि लुगा पसलमा गएर तपाईँसँग नाना छ, मलाई फिट हुने नाना छ यहाँ। नाना माने अझै पनि लुगै हो, तर त्यहाँ गएर बोल्न मिल्दैन नि मैले, ऊ यस्तै हाँस्छन् मान्छे। अझै पनि सानो बच्चाहरूलाई फेरि यही प्रयोग गर्ने हो। त्यसकारण ध्यान पनि आवश्यक अनुसार जसलाई हिलिङको आवश्यकता पर्छ त्यसलाई त फेरि पनि ध्यानै गराउने हो, स्ट्रक्चर्ड नै हो। तर जसले त्यो लेभल पार गर्यो अब त्यसलाई त्यो आवश्यकता पर्दैन भन्ने यो क्लासको सार। भनेपछि अब तपाईँले थप के कुरा यति भनिरहँदा स्ट्रक्चर्ड मेडिटेसन र अनस्ट्रक्चर्ड मेडिटेसन हो। अहिले तपाईँ अनस्ट्रक्चर्ड मेडिटेसनको शिविरमा हुनुहुन्छ, यसबारे तपाईँलाई कस्तो लागिरहेको छ, कति तपाईँ क्लियर हुनुभयो, कस्तो लागिरहेछ भन्दा पनि साँच्चै यो अनस्ट्रक्चर्ड र स्ट्रक्चर्डमा काम चाहिँ दुवैले दिन्छ, तर मलाई चाहिने चाहिँ स्ट्रक्चर्ड होइन अनस्ट्रक्चर्डै हो भन्ने लाग्यो, अथवा होइन अझै चाहिँ स्ट्रक्चरै चाहिन्छ भन्ने लाग्यो, के लाग्यो भन्नुहोस्।
Thank you for the question Gurudev. पहिला स्ट्रक्चर मेडिटेसनहरू गर्दाखेरि क्लासमा रहन्जेल म त मै हुँ, पुगेँ मलाई पुग्यो, that's it.
पुग्यो।
क्लासबाट बाहिर गयो, मेरो कलम हरायो भने कसले चोर्यो मनमा आइहाल्यो विचार, कसैले के भन्यो भने झनक्क रिस उठिहाल्यो, तैँले कुरै बुझेछ नि यार भन्ने विचार आइहाल्थ्यो। अब यो 2 दिन लगायत आजको बिहानको सेसन पछि र हजुरले हिजो बिहान हामीले अरेन्जमेन्ट गर्दै गर्दाखेरि मौन भन्नु भइसकेपछि मलाई त्यहाँनिर क्लिक भयो गुरुदेव। अनि त्यस पश्चात यो जति पनि म बिहान उठेदेखि हरेक मोमेन्ट अलर्ट भइरहेको थियो कि this is my meditation, this is class. Gurudev हुनुहुन्न तर यही हो क्लास। म नुहाइरहेको छु, यो क्लासमा मौन बस्न खासै जरुरी छैन पनि भनिरहेको मैले देखिरहेको छु। म सुरु दिनमा मैले पनि मौन खासै पालना गरेको थिइनँ, किन भन्दाखेरि मलाई त्यो बोधै भएको थिएन कि यो माइन्डफुलनेस, लेस माइन्डफुलनेस मेडिटेसन हो भनेर, जहाँ कुनै पनि साधनालाई पछ्याउनु पर्दैन र त्यो साधनाले जतिखेर पनि पछ्याइरहेको हुन्छ, साधनामै आफू डुबिरहेको हुन्छु भन्ने मलाई रियलाइज भयो गुरुदेव। सो स्ट्रक्चर मेडिटेसन भनेकोले गरुन्जेल चाहिँ नि शान्त पनि दिन्छ। अनि यहाँबाट 4 दिनको गाभा लिइसकेपछि घरमा पुग्दाखेरि फेरि त्यही मान्छे ब्याक टु सेम। अब अहिले यो 2 दिनमा नै मलाई हिजोको, स्पेसल्ली हिजोको दिनभरिको मेडिटेसनले चाहिँ नि एकदमै हरेक पटक खाँदा नखाँदा, जस्तै हिजो मैले फ्रुट फास्टिङ गर्दाखेरि बिहान एक टाइम मात्र खाएँ, अनि त्यसपछि विचारै दिएन गुरुदेव। मैले विचार नदिइसकेपछि भोक भन्ने चिज मलाई फिलै भएन रातिसम्म पनि। त्यो भएकोले सबै कुरा नै यो विचारलाई जतिसम्म हामीले कन्ट्रोल गर्छौँ त्यसले दुःख दिँदैन, फेरि त्यसलाई हामीले व्यवस्था गर्ने बित्तिकै त्यसले फेरि गाँच्ने रहेछ। So we have to be alert always 24 hour। अनि यो गर्नको लागि नै गुरुदेवले यो हामीलाई करुणा बस हामीलाई 4 दिनको जुन कोर्स दिनुभएको छ र गुरुदेवले बारम्बार भन्छन् कि 3 महिना अथवा 9 महिनाको लागि हजुरहरू आउनुपर्छ र हामीलाई साइन्टिफिक रिजन पनि दिनुभएको छ। त्यो कारणले यो 4 दिनमा नै हामीले यति सिक्छु भन्ने त्यो भइरहेछ। र यो टु the point एउटा लाइनमा भन्छु म, बोध भनेको 24 घन्टामा हामीले जगाइराख्ने, खाँदा लाउँदा बस्दा उठ्दा बोल्दा हात चलाइराख्दा, जसरी मैले अहिले गरिराख्दाखेरि मेरो दायाँ बायाँ हात चलिरहेको छ, दायाँ हातमा माइक छ, गुरुदेव मेरो अगाडि हुनुहुन्छ, पछाडि सबै साधक साधिकाहरू हुनुहुन्छ र अलिकति घाम लागिरहेको अवस्था छैन, उता झर्नाको आवाज आइरहेछ, त्यो सबै बोध हुनु पर्यो मलाई। त्यो प्र्याक्टिस गर्नु नै जिन्दगीभरमा खोजेको हामीले यही चिज हो गुरुदेव जस्तो मलाई लागिरहेछ। त्यसैले अनस्ट्रक्चर मेडिटेसन नै अन्तिम लक्ष्य हो जस्तो लाग्यो।
Thank you.
Thank you.
अब तपाईँहरूसँग कुरा छ भने मात्रै भन्ने, नभए माइक पास गर्ने भन्ने कुरा छ भने भन्नुहोस्।
प्रणाम गुरुदेव, गुरुमा र सबैमा। मलाई चाहिँ घरमा कस्तो लाग्थ्यो भन्दा मलाई चाहिँ मेडिटेसन गर्न समय छैन, अनि घर मेडिटेसन गर्नु पर्दा नि हतार हतार घरको काम, अब छोराछोरीको कपडा सपडा पनि हतार हतार सकेर चाहिँ कतिखेर बस्नु भनेर त्यो हतार हतार सकेर आधा घन्टा एक घन्टा टाइम चाहिँ मैले निकाल्थेँ। तर अबदेखि चाहिँ मलाई साधना गर्ने समय भएन भन्ने गुनासो पनि मसँग रहँदैन र म त्यसरी हतार हतारले काम सकाएर मेडिटेसनमा आँखा चिम्लेर पनि बस्दिनँ।
Thank you गुरुदेव। मलाई चाहिँ यो स्ट्रक्चर र अनस्ट्रक्चर यो साधना भनेको चाहिँ जुन अगाडिको साधनाहरू गर्दा मैले कस्तो हुन्थ्यो भन्दा यहाँबाट गरेर जाँदाखेरि यहाँ सबै ठिक हुन्थ्यो एकदम। म फेरि पहिले धेरै प्रब्लम भएको व्यक्ति थिएँ होइन, अब त्यो पनि अब समस्या खानपान अन्य जे कुराले होस्, तर यहाँबाट एकदम मस्त के यहाँ सबै कुरा ठिक छ, तर उहाँ गएपछि चाहिँ त्यही पुरानो दुखाइ, त्यही पुरानो विचार आइहाल्ने, अनि त्यही पुरानो पुरानो, अनि के आउने मनमा कतिखेर ध्यान गरौँ होइन, ठिक छ त्यतिखेर त दबाई आवश्यकता थियो, दबाई खाएँ, त्यस पछाडि त्यो दबाई छोड्नु पर्ने रहेछ, तर मैले त्यही दबाई खाइरहेर चाहिँ मलाई भन्छ नि अब जस्तै मान्छे नराम्रो कुराले भन्दा नि राम्रो कुराले धेरै समस्या आउँछ भने जस्तो गुरुदेवले मैले चाहिँ धेरै राम्रो राम्रो मात्र सोच्दा पनि त्यो समय कतिखेर निकालौँ ध्यान गर्ने, अथवा स्कुलबाट अब मेरो त बिहानै 8 बजी जानुपर्ने हुन्छ होइन, 8 बजी जाँदा म अब साधना बिहानको समय पनि भ्याइनँ ला भन्ने त्यो विचारहरू, अब साधना भन्दा पनि ठुलो बोध विचार, अब हरेक 24 घन्टालाई चाहिँ हामीले 24 आवर्स चाहिँ हामीले Always meditation, feelings is meditation भन्ने यो बोध भयो गुरुदेव मलाई। र हरेक कर्म योग कर्म सुकौशलम भन्ने हजुरले शब्द दिएको हरेक कर्मलाई चाहिँ योग बनाउँदै हरेक श्वासलाई, हरेक स्पर्शलाई, हरेक जुन अनुभूतिलाई, हरेक सुगन्धलाई, हरेक आफूले खाएको कुराहरूलाई पनि म अब हरेक कुरालाई ध्यान बनाउँदै अघि बढ्नेछु।
Okay, thank you.
Thank you Gurudev.
अब अलिकति टाइमिङको कुरामा प्रश्न उठ्छ। जस्तै अब तपाईँहरू पुरानो साधक भएकोले पनि यो 2 दिनमा पनि एउटा लेभलमा बुझिसक्नु भएको कुरा, यसको मर्म त बुझ्नुभयो नि, कतिले नबुझिरहनु भएको पनि होला, कतिले यहाँ खोइ कुन चाहिँ मेडिटेसन भनेर खोजिरहेको पनि होला, होइन? किनकि त्यो साधनाविहीन साधना हो, तपाईँ जहाँ छ जे गर्नुभएको छ त्यही मेडिटेसन हो भन्ने कुरा बुझाउनलाई कतिलाई फेरि मेडिटेसन खोज्ने बानीको कारणले गर्दा त्यो नभेटाइरहेको पनि हुनसक्छ, त्यसलाई टाइम लाग्छ। त्यस कारण हामीले 9 महिना भन्यौँ। अब 9 महिनाको साधनाको टाइमिङको सार्थकता के त? अब यो त्यसो भए त यति कुरा त कसैले 4 दिनमा बुझ्लान्, कसैले चाहिँ 1 हप्तामा बुझ्लान्, कसैले 10 दिनमा, 15 दिनमा, ल म्याक्सिमम् 1 महिनामा बुझ्लान्, 9 महिना किन चाहियो भन्ने सायद यस्तो पनि मस्तिष्कले तर्क त गर्दो हो। अनि यसको चाहिँ टेक्निकल जवाफ के हुन्छ भने हाम्रो मस्तिष्कको यो फ्रन्टल लोब छ, यो नियोकर्टेक्स, यसको काम चाहिँ सोच्ने हो, डिसिजन गर्ने, सोच्ने हो यसको काम। अनि यता चाहिँ हाइपोथ्यालमस, थ्यालमस, हाइपोथ्यालमस छ, त्यो त्यहाँ चाहिँ फिल गर्छ। फिलिङ्स भनेको हुने चाहिँ ठाउँ यो थ्यालमस, हाइपोथ्यालमस, त्यो पशुले पनि फिल गर्छ, हामीले पनि फिल गर्छौँ त्यो फिलिङ यताबाट। अब पशुले थिङ्किङ गर्दैन, मान्छेले गर्छ। न एउटा गजबको कुरा के त भने चिम्पान्जी र मान्छेमा यो जेनेटिकल मेकअपमा एउटा रमाइलो कुरा छ। चिम्पान्जी र हामी के फरक छ त? आकार प्रकार सबै उस्तै उस्तै छ, टाउको हिसाबले त उनीहरूको ठुलो होला, तर उनीहरू त पशु नै हुन्, पशु जस्तै उनीहरूले डेभलपमेन्ट चाहिँ त केही पनि गर्दैनन्, ल्याङ्ग्वेज पनि उनीहरूको मान्छेको जस्तो डेभलप भएन। किन त, कहाँनिर चुक्यो त अथवा के पुगेन त भने क्रोमोजोम जसले मान्छेलाई मान्छे बनाउँछ, मान्छेसँग 46वटा क्रोमोजोम हुन्छ, 46 क्रोमोजोम हो। अनि चिम्पान्जीसँग चाहिँ 2वटा बढी हुन्छ, 48 हुन्छ। त्यो 2वटा बढी एक्स्ट्रा नचाहिने जो क्रोमोजोम चाहिँ रहिरहेको कारणले ऊ चिम्पान्जी, जुन बेला उसको यो 2वटा क्रोमोजोम पनि इभोल्युसनको क्रममा हट्छ, त्यही चिम्पान्जी मान्छे हुन्छ। त्यसकारण यो मान्छेको इन्टेलिजेन्स र चिम्पान्जीको पनि केही इन्टेलिजेन्स हुन्छ, आकाश र जमिनको फरक छ, किनकि त्यहाँ क्रोमोजोममा फरक छ। अनि जिन्सकै कुरा गर्दा पनि उनीहरूको जिन र हाम्रो जिनमा चाहिँ 2% मात्रै फरक छ, ओन्ली 2% जेनेटिकल कोडमा। त्यो 2%ले आकाश र जमिनको फरक पारिदिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि सारा कुरा ट्रान्सफर्म हुनको लागि एउटा सानो समझको आवश्यकता छ कि सानो, धेरै ठुलो कुरा चाहिए, परिवर्तन चाहिँदैन, सानो अन्डरस्ट्यान्डिङ के त मेरो मनमा 24 घन्टा चल्ने विचार र भाव, त्यसप्रतिको मेरो निगरानी, that's all. अन्त चौतर्फी चेन्ज हुन्छ, किनकि त्यही निगरानी नभएर लोभले काम गर्नु थालेको, त्यही निगरानी नभएर चाहिँ डरले काम गरेको, त्यही निगरानी नभएर ईर्ष्याले काम गरेको। त्यो निगरानी हुनासाथ के हुन्छ, मलाई ईर्ष्या त जाग्यो, राम्रो कुरा त होइन, उसको प्रगति देखेर यहाँ डाह भयो हुन्छ, च्वास्स लाग्यो, मलाई डाह भयो, ठ्याक्कै निगरानी भयो, थाहा भयो मलाई। अनि त्यसपछि यो डाह बढ्नको लागि त मैले सोच्नुपर्छ, ए सोच्दिनँ म, एक्टिभ थटमा जान्न म भन्नासाथ नै त्यो च्वास्स लाग्छ, फ्यास्स जान्छ। सो एउटा सानो चेन्जले जसरी 2% चाहिँ जेनेटिकल कोडको कारणले गर्दा चिम्पान्जीबाट मान्छे बन्यो हामीहरू, धेरै ठुलो चेन्ज होइन। सो त्यस्तै एउटा सानो चेन्ज मात्रै, निगरानी हुनु पऱ्यो कि काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य र विचार। खैर, अब यो निगरानी किन भइरहेछ छैन, यो प्रश्न त उठ्दो हो। यो निगरानी किन भइरहेछ छैन, त्यसको टेक्निकल, साइन्टिफिक, बायोलोजिकल जवाफ के त भने हाम्रो मस्तिष्कमा जुन चाहिँ विचार छ, फिलिङ छ, विचार आयो, फिलिङ गर्यो, दायाँ बायाँ मस्तिष्कको पनि अवधारणा छ त्यहाँ। अनि त्यो फिलिङ, विचारबाट फिलिङ, फिलिङबाट विचारमा गयौँ। अब फिलिङमा गयो भने चाहिँ मलाई के फिलिङ भयो, बोध नहुने, होस नहुने, त्यसकारण त मान्छेले चाहिँ मान्छे मारिदिन्छ, त्यही फिलिङमा बोध नभएर त हो। हत्या किन हुन्छ त भन्नाले रिस उठ्छ, गएर मारिदिन्छ, होसै हुँदैन।
मारेपछि होस हुन्छ। सो हामीसँग त लगभग 10% मात्रै होस छ, 90% त बेहोसमै छ। यो 10% पनि जब अफ हुन्छ त्यो बेला त हामी बौला, पुरै बौला। बौलाहरू त्यही त हो नि जसको केही पनि होस। हामीमा कमसेकम 10% बाँकी छ। अनि यो किन भयो त भन्नाले विचार गरिरहँदा पनि विचार भनेको चाहिँ विचारमा होस हुँदैन, विचार जति बुद्धिमान भए पनि होस हुँदैन। यसको सबभन्दा सजिलो उदाहरण के त भने, सबभन्दा राम्रो सजिलो उदाहरण कम्प्युटर, एआई। एआईलाई थाहा नभएको कुरा के छ? दुनियाँका सबै कुरा थाहा छ। यानि दुनियाँभरका लाइब्रेरी एआईभित्र छ। अनि एआईलाई जे सोधे पनि मेडिकल साइन्सको सोध्ने कि धर्मको सोध्ने कि जहाँ जुनै फिल्डको सोधे पनि सबै कुराको जवाफ त्यहाँ छ। यो त थाहा छ है। तर तपाईँहरूले ख्याल गर्नुभएको छ कि छैन, उसलाई सबै कुरा थाहा छ तर एउटा कुरा के थाहा छैन, उसलाई थाहा छ भन्ने थाहा छैन, किनकि उसँग चेतना छैन। उसलाई दुनियाँभरको ज्ञान छ तर मलाई ज्ञान छ भन्ने ज्ञान छैन। हामी पनि त्यही रोबोट टालकै त हौँ। हामीलाई सबै कुरा थाहा छ, किनकि स्कुलमा पढ्यौँ, कलेजमा पढ्यौँ, समाजमा पढ्यौँ, सबै कुरा त थाहा छ नि। तर के थाहा छैन, मलाई थाहा छ भन्ने पनि थाहा छैन, के थाहा छैन भन्ने पनि थाहा छैन, तर थाहा चाहिँ छ फेरि। ऊ यो मेरो स्वास्नी, ऊ यो मेरो लोग्ने, ऊ मेरो दाइ, यो भाइ, ऊ मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ, सबै कुरा थाहा छ मलाई। तर त्यो थाहा हुँदा हुँदै पनि मलाई थाहा त टेक्निकल्ली त थाहा भयो, चिन्ने भयो, वर्गीकृत त हामी गर्छौँ, तर यो थाहा पाउने जुन विचार छ नि, उसलाई केही पनि थाहा छैन। त्यसकारण त ऊ बेला बेला भड्किरहन्छ। हामी मात्र रोबोट भयौँ कि। इन्फर्मेसन जति पनि छ, विजडम कति पनि छैन। जति थाहा छ त्यो इन्फर्मेसन। जस्तै मैले लोभ गर्नु हुँदैन थाहा छैन मलाई, डराउनु हुँदैन थाहा छैन मलाई, हो, ईर्ष्या गर्नु हुँदैन थाहा छैन मलाई। त्यो त सानै बेलादेखि सिकाएको हुन्छ हामीलाई, ईर्ष्या गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, सबै थाहा छ नि। त्यो थाहाको बावजुद सबभन्दा बढी बेइमानी गर्ने त हामी नै हो। चुरोटको डिब्बामा लेखेको हुन्छ, smoking cigarette is injurious to health. त्यो चुरोट खानु स्वास्थ्यको लागि हानिकारक भन्ने थाहा नभएकाहरूले खाने हो त्यो? कसले खान्छ त्यो? भएकाहरूले खाने होइन। अनि त्यो थाहाको के मतलब भयो? त्यस कारण उसलाई के थाहा छैन भने के थाहा छ त्यो त त्यहाँ लेखेकै छ, तर के थाहा छैन, मलाई थाहा छैन भन्ने थाहा छैन। थाहा भए जस्तो गर्छ उसले। त्यसैले बोध भनेको, होस भनेको के त भन्नाले मैले के थाहा छ त्यो पनि क्लियर थाहा हुनु पर्यो, मैले के थाहा छैन त्यो पनि क्लियर थाहा हुनु। मलाई के अरे मलाई इमोसन जागिरहँदा, काम क्रोध लोभ मोह मद मत्सर्य जागिरहँदा र जाग्यो भनेर थाहा पाउनु पर्यो। अनि तर्क विचार गणित जागिरहँदा जाग्यो भनेर थाहा पाउनु पर्यो। हात गोडा हल्लिरहँदा हल्लिएको थाहा पाउनु पर्यो। अब त्यो थाहा किन पाउँदैनौँ हामीले? त्यो पाएको भए जीवन चाहिँ दुर्घटनामा पर्दैन। किन थाहा पाउँदैन भन्ने फिलिङको लागि यो ब्रेन, फिलिङको लागि यो ब्रेन, अनि थिङ्किङको लागि यो ब्रेन, दायाँ बायाँ मस्तिष्कको हिसाबले बायाँ मस्तिष्क चाहिँ लजिकको लागि, दायाँ चाहिँ इमोसनको लागि, यति त हामीले पढेर आयौँ। तर होस कहाँ छ त्यहाँ? होसको सेक्सन देखिँदैन यो दुईवटामा। त्यो होसको सेक्सन चाहिँ कहाँ छ त भन्नाले यो दुईवटाको बिचमा एउटा झिल्ली छ, कर्पस कलोजम। ओहो, त्यसकै सेरोफेरोमा, त्यही बिचमा सेरोफेरोमा एउटा झिल्ली बन्छ, कर्टेक्स बन्छ, त्यसलाई चाहिँ एन्टेरियर सिङ्गुलेट कर्टेक्स भन्छ। र त्यो सबभन्दा झिनो अवस्थामा छ मान्छे। त्यो झिनो भएपछि अनि होस पनि झिनो छ हाम्रो। अलिअलि थाहा बोध भए जस्तो जस्तो हुन्छ, तुरन्तै हराउँछ हाम्रो बोध। लोभ गर्नु हुँदैन, ए अरूको पैसा, अरूको धनमा, अरूको छोरीमा, अरूको स्वास्नीमा, अरूको लोग्नेमा आँखा सन्काउनु हुँदैन, कहिलेकाहीँ थाहा भए जस्तो हुन्छ, तर लोभले तपाईँलाई चाहिँ मूर्ख बनाइदिन्छ। किन भन्दा थाहा हुँदैन। त्यो थाहा किन नभएको त भन्नाले त्यो झिल्ली पातलो छ कि तपाईँ, त्यो झिल्ली चाहिँ बाक्लो भयो भने छर्लङ्ग थाहा हुन्छ। यो भनेको जस्तै यो कोठामा, अँध्यारो कोठामा सानो 0 वाटको चाहिँ बत्ती बाल्दा अलिअलि त सबै देखिन्छ, तर साना साना कुराहरू देखिँदैन कि। अलिअलि त सबै देखिन्छ, तर मसिना छिना मसिना कुरा खोज्नु पऱ्यो भने त्यो बत्तीले पुग्दैन। अनि छिना मसिना कुरा पनि क्लियर हुनलाई चाहिँ के चाहियो त भन्नाले लाइट, त्यो बल्ब 0 वाटबाट अब 60 वाट, 70 वाट, 80 वाट, अब जति बढी वाट बढ्यो त्यति चाहिँ तपाईँ क्लियरली देख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो मस्तिष्कलाई 0 वाटमा बलिरहेछ कि हाम्रो होस छन् त छ, यो पनि निभ्दा बौलाउँछौँ। अहिले हामी बौला छैनौँ, यो निभे छैन। तर यसले मुस्किलले थोरै थोरै चिज मात्रै देखायो कि धेरै कुरा देखाउन सकेन, विचारलाई देखाउन सकेन, भावलाई देखाउन सकेन, संसारलाई अलिअलि देखायो। त्यसकारण म दुर्घटनामा पर्छु। सो कर्पस कलोजम भन्दा माथिको तह एन्टेरियर सिङ्गुलेट कोर्टेक्स, त्यो विकास हुन टाइम लाग्छ, आजको भोलि हुँदैन त्यो। जस्तै 2 दिनमा तपाईँले जसरी बुझ्नुभयो, यो त साइकोलोजिकल लेभलमा बुझ्नु पर्यो, योलाई फिजियोलोजिकल लेभलमा बुझ्नु पर्यो। त्यो फिजियोलोजिकल लेभलसम्म आउनलाई टेक्स टाइम। एउटा बच्चा जन्मलाई 9 महिना लाग्छ। त्यस्तै त्यो झिल्ली डेभलप हुँदै डेभलप हुनेलाई चाहिँ अब 2 महिनामा हार्वर्ड युनिभर्सिटीको रिसर्च अनुसार त 8 हप्तामा त्यो डेभलपमेन्ट चाहिँ सुरु भएको देखिएको छ। अब त्यसलाई पूर्णता दिनलाई 9 महिना लाग्छ। त्यसकारण हामीले 9 महिना कोर्स भन्नुको कारण। एनिवे, अब यताबाट पनि उहाँहरूलाई कुनै जिज्ञासा, क्वेसन, हजुरहरूकै सहयात्री, हजुरहरूकै कामरेडहरू यहाँ हुनुहुन्छ होइन। कामरेड भनेको यो कम्युनिस्टहरूले कम्युनिस्टलाई भन्ने शब्द मात्र होइन, कामरेड भनेको साथी। तपाईँले जे काम गर्नुहुन्छ सेम काम गर्नुभयो भने त्यसलाई कामरेड भनिन्छ। सो यहाँ हजुरहरूको कामरेडहरू यहाँ हुनुहुन्छ। त्यस अर्थमा केही प्रश्न यताबाट छ भने, जिज्ञासा छ भने यता पनि तेर्स्याउनुहोस्। त्यतिन्जेल तपाईँहरूको मनमा केही फुरेको अझै थपथाप गरेर भन्नु छ भने यो माइक जसले लिएर भने पनि हुन्छ। तपाईँको हात चले चले जस्तो लाग्यो।
Thank you गुरुदेव। लगभग 2-2.5 वर्ष अगाडि हामी गुरुदेवले हामीलाई काबा मेडिटेसन दिनुभएको थियो। त्यसमा यो आजको भइरहेको क्लासको छासो सुसो पार्टहरू थियो। अनि त्यो पार्टबाट निरन्तर त्यसलाई प्र्याक्टिस गर्दै गर्दै जाँदाखेरि पनि 24 घन्टामा मानव हिसाब किताबै गर्ने हो भने 1 घन्टा पनि गाह्रो होला त्यो अवेरनेस भएको मोमेन्ट आउनलाई। त्यसको कम्पेयरमा यो हिजो अस्तिको क्लास र हिजोको बिहानको सेसनबाट मैले एकदमै नोट गरिरहेको थिएँ गुरुदेव, धेरैभन्दा धेरै समय आफू अवेर भएको त्यो महसुस भयो गुरुदेव। आफूलाई जे पनि राम्रो नराम्रो फिलिङ्सहरू आएको, त्यो फिलिङ्स आउने बित्तिकै मलाई फिलिङ्स आयो, मलाई रिस उठ्यो, मलाई भोक लाग्यो, मलाई तातो भयो, चिसो भयो भन्ने बित्तिकै त्यो फिलिङ्स अटोमेटिक जाने रहेछ। त्यो एउटा मेरो अनुभव सेयर गर्न चाहेँ।
Thank you. Mirror sale भनेको ब्रेनको एउटा त्यो सेल हो जस सेलले अगाडि मान्छेको मान्छेले जे गर्यो, जे भन्यो, जे गर्यो त्यसलाई कपी गर्छ automatically. That's a very simple है, अटोमेटिकली। तर उसले कुन बेला कपी गर्न पाइन्छ त भन्नाले जुन बेला मलाई बोध हुँदैन तब मात्रै उसले कपी गर्छ। यदि मलाई बोध भयो, जस्तै मैले एउटा चिजलाई हेरेँ, अगाडि हेर्न साथ चाहिँ ऊ जस्तै धनी हुन पाए त्यो ठ्याक्कै कपी गर्छ, ऊ जस्तै राम्रो हुनु पाए या ऊ जस्तै चाहिँ बुद्धिमान हुनु पाए त्यो कपी त गर्छ उसले यहाँ। तर मैले होसपूर्वक हेरेँ भने त्यो कपी भएको कुरा दिमागमा आएर काम गर्नुलाई त विचार चाहिन्छ। त्यसलाई क्याटालिटिक एजेन्ट भनिन्छ विचारलाई। जस्तै अगाडिको मान्छे सानो बेलामा मैले गरेको अनुभवलाई सुनाउँ। म सानै बेलामा खुबै किताब पढ्थेँ, सानै बेलामा पनि टेक्स्ट बुक होइन, टेक्स्ट बुक खुबै नपढ्ने, टेक्स्ट बुक हो है। अनि बाहिरको किताब चाहिँ खुबै पढ्थेँ। सौभाग्यवश म जुन घरमा हुर्केँ त्यो घरमा शहीद भोगेन्द्र स्मारक भनेर लाइब्रेरी थियो। त्यो लाइब्रेरी मेरो समयसम्म त बन्द भइसकेको थियो, तर किताब थियो त्यहाँ, अनि ठुलै लाइब्रेरी थियो। अनि त्यो लाइब्रेरी त मैले मनमानी चलाउनु पाउँथेँ, किनकि त्यही घरमा म हुर्किएको भए लाइब्रेरी बन्द भइसकेको अवस्था थियो। अनि लाइब्रेरीमा म 10 12 11 12 13 14 वर्षको कुरा हो, बदमासी पनि गरिरहेको हुन्थेँ र किताब पनि पढिरहेको हुन्थेँ, किनकि मलाई किताब पढ्न मन पर्थ्यो। अनि त्यो लाइब्रेरीमा कस्तो थियो भन्नाले बच्चाहरूकै लागि बाल साहित्य भनेर जीवनीहरू, बडे बडे मानका मान्छेहरूको जीवनीहरू हिन्दीमा थियो। हिन्दी त बुझ्थेँ, फिल्म हेर्ने भएकोले हिन्दी बुझ्थेँ। अनि मैले ती किताबमध्ये मलाई सबभन्दा बढी प्रभावित गरेको त नेपोलियन बोनापार्टको, त्यो मेरो चाहिँ रोल मोडल बन्यो त्यो बेला। अनि नेपोलियन पढिरहँदाखेरि मलाई के लाग्थ्यो, म पनि नेपोलियन हुन्छु नै लाग्छ कि, त्यो कपी भइरहन्थ्यो। अनि गान्धी पढ्दाखेरि नेपोलियन र गान्धी त उल्टो, एउटा शान्तिवादी एउटा हिंसावादी होइन। अनि गान्धी पढ्दाखेरि नेपोलियन हुनु हुँदैन, गान्धी नै हुन्छु म, त्यस्तो लाग्ने। अनि जसको जीवनी पढ्यो त्यो ठ्याक्कै कपी भइरहन्थ्यो मलाई त्यो बेला। यसले धेरै समयसम्म त मलाई थाहा भएन त्यो किन हुन्छ भन्ने कुरा। अनि पछि पनि जे जे जसलाई सुन्यो, जसलाई हेऱ्यो, उस्तो उस्तै हुनु मन लाग्ने, त्यो त भइरहँदो रहेछ। अनि यो कारण मिरर सेल भन्ने त धेरै पछि थाहा भयो। अनि मलाई भनौँ मैले अहिले नेपोलियनलाई पढेँ, अब मलाई नेपोलियन जस्तो हुनु मन पर्न त थाल्छ उसको कहानीको कारणले गर्दा, उसको शौर्य ऊर्जाको कारणले। तर मन पर्नु भनेको त विचार हो, फेरि त्यहाँ त विचार छैन, ल ओहो नेपोलियन जस्तै गर्नु पर्यो बा भन्ने विचार गर्छ नि। त्यो विचारप्रति बोध हुनासाथ नै कहाँ नेपोलियन जस्तो हुनु भन्ने त म भनिहाल्छु नि। त्यसपछि त्यो कपी पेस्ट हुनै पाउँदैन कि। अब यो त तपाईँलाई नबुझ्ने उदाहरण होला, बुझ्ने उदाहरण जसरी मैले चाहिँ होटलमा गएँ, पिज्जा पस्केको छ, मन नखाने मान्छे, तर एकदमै साथीले कर कर गरिरहेको छ, खाऊ खाऊ बास्नाले खाउँ खाउँ गरिदिन्छ नि। अनि त्यो बेला त त्यो पिज्जा देख्न साथ चाहिँ त्यहाँ त कपी त गर्छ उसले, पहिला खाएको याद पनि आउँछ, खाउँ जस्तो त लाग्छ नि। तर त्यहाँ मेरो विचारमा होस आयो है, मैले पिज्जा खानु हुँदैन, मेरो स्वास्थ्यले दिँदैन, खानु हुँदैन भने ठ्याक्कै त्यो होस आइदियो भने अब मैले चाहिँ त्यो खानु। तर होस आएन भने के हुन्छ, आज एक दिन खाएर के भयो र, होइन भोलि नखाउँला भन्ने डाइलग आउँछ होस आएन भने। त्यसकारण यो कपी पेस्ट चाहिँ कसैको पनि हुँदैन यदि तपाईँ होसमा हुनुहुन्छ भने। यहाँसम्म कि तपाईँहरूले सुन्नुभएको छ कि छैन, महात्मा गान्धीले एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो, त्यो एकदम विवादास्पद एक्सपेरिमेन्ट थियो। गान्धी त संसारभर गान्धी त गान्धी भइसके, त्यसपछि बुढो स्कालमा 70-75 वर्षको कति उमेरमा उहाँ मारिएको, 75 वर्षको उमेरमा, त्यो उमेरमा उनी दुईजना तरुणीसँग नाङ्गै सुत्थे। थाहा छ यो? सुन्नुभएको छ? सब सुन्नुभएको छ है? के इमेजिन, नाङ्गै तरुणीसँग। अब यसैलाई लिएर मान्छेले इस्यु त बनाउँछन्, तर that was experiment कि मैले नाङ्गै केटीसँग सुत्दा पनि मैले काम वासनालाई नियन्त्रण गर्न सक्छु कि सक्दैन। अब त्यो बिचरा गान्धी भन्ने मान्छे बिचरा के अर्थमा त भन्नाले उनले उनको श्रीमती कस्तुरबा, श्रीमती त थियो नि गान्धीको, तर त्यो हुँदाहुँदै पनि श्रीमतीसँग पनि उनले चाहिँ नसुतेर बसेको मान्छे। तर उनले ल श्रीमतीसँग त म पर बस्न सकेँ, तर तरुणीसँग सक्छु कि सक्दिनँ, त्यस कारण उनले तरुणी नै सुताए। त्यो एक्सपेरिमेन्ट थियो र त्यसबाट उनी कन्टामिनेटेड चाहिँ भएन। अनि मान्छेले के त्यसैलाई इस्यु बनाएर चाहिँ अब गान्धी कस्तो मान्छे, तरुणीसँग नाङ्गै सुत्ने भन्ने यो मान्छेको अज्ञानता, मूर्खता हो। तर गान्धीले के गरेको त भन्नाले कि साँच्चै ममा मेरो साइकोलोजिकली म अवेकन छु, पावरफुल छु भने त्यसले पनि मलाई नाङ्गै नै सुते पनि केही फरक पर्दैन भनेर प्रमाणित गर्न खोजेको, प्रमाणित गर्नु पनि भयो गान्धीले। त्यसकारण जब तपाईँ होसमा हुन्छ, अवेरनेसमा हुन्छ, दुनियाँमा तपाईँलाई भड्काउने ताकत कसैको पनि।